सिक्किम राज्य एड्स नियन्त्रण संस्था गान्तोकको प्रायोजनामा प्रस्तुत यो प्रायोजित कार्यक्रममा सम्पूर्ण दर्शक महानुभावलाई स्वागत अभिवादन। दर्शकवृन्द, आज हामी तपाईँहरू माझमा नयाँ विषयसँग जोडिएका छौँ। सन्दर्भ हो ओएसटी। के हो त ओएसटी? उसै त यस विषयमा जानकारी लिनुपर्दा जति पनि नशालु पदार्थ सेवन गर्ने महानुभाव हुनुहुन्छ, जसमा विशेष इन्जेक्टिङ ड्रग्स युजर्सहरू हुनुहुन्छ, उहाँहरूलाई विविध प्रकारका समस्याबाट बाहिर ल्याउने एउटा विषयवस्तु पनि हो। यसमा जति पनि एचआइभी, हेपाटाइटिस जस्ता भाइरसहरू एकदेखि अर्कामा नसरुन् भन्ने उद्देश्य लिएर र एउटा स्वस्थ जीवन प्रदान गर्ने उद्देश्य पनि सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले सुरु गर्दै यो ओएसटी सेन्टर स्थापित गरिएको हो। त ओएसटीबाट के कस्ता लाभहरू हाम्रा महानुभावहरूलाई प्रदान गरिन्छ आदिबारे हामी चर्चा गर्नेछौँ। हामीसित हुनुहुन्छ श्री निमछुङ भोटिया, जो ओएसटी इन्चार्ज हुनुहुन्छ Sikkim State AIDS Control Society गान्तोकबाट। स्वागत, नमस्कार, अभिवादन, नमस्कार हजुरलाई।
नमस्कार हजुर।
विशेष त हामी ओएसटीबाट सुरु गरौँ। वास्तवमा के हो ओएसटी, यो किन आवश्यक छ र यसको उद्देश्य के हो, यसलाई प्रश्न पारिदिनुहोस् न।
ओएसटी भन्नाले यसको फुल फर्म हेऱ्यौँ भने ओपियोइड सब्सटिट्युसन थेरापी भनिन्छ।
ज्यू।
यो एउटा लामो अवधिमा सम्म चल्ने एउटा ट्रिटमेन्ट हो जसको मेन उद्देश्य चाहिँ तपाईँको आइडियुसहरू हुन्छ। अनि यसको मुख्य उयो चाहिँ तपाईँको के भन्नु एम चाहिँ एचआइभी, हेपाटाइटिसहरू जस्तो रोगबाट टाढो राख्नु भनौँ या अथवा जोखिमबाट घटाउन लागि हो।
लगाउनको लागि हो। अच्छा, इन्जेक्टिङ ड्रग्स युजर्सहरूलाई यसबाट टाढा राख्ने र स्वस्थ जीवन प्रदान गर्ने उद्देश्यले नै सुरु गरिएको छ ओएसटी।
हजुर हजुर हजुर,
यसको फुल फर्म भन्नुभयो ओपियोइड सब्सटिट्युसन थेरापी।
सब्सटिट्युसन थेरापी। हजुर हजुर।
अच्छा, र यसको लागि जो काम सुरु भएको छ कस कसका लागि उपयुक्त छ होला त यो?
यो चाहिँ तपाईँको ओपियोइड डिपेन्डेन्ट युजर्स भन्छ, जो तपाईँले अघि भन्नुभयो आइडियुसहरू हुनुहुन्छ उहाँहरूको लागि हो।
ज्यू ज्यू।
र यो चाहिँ एकदमै मेडिकली सुपरभाइज्ड एउटा डक्टरले उयो गरेर पुरा रेखदेख गरेर दिने एउटा ट्रिटमेन्ट हो। यो लामो अवधि साथ चल्न साथसाथै यसले तपाईँको बिमारी हेपाटाइटिस जस्ता या हेपाटाइटिस सी तथा एचआइभीहरू एड्सबाट राख्नमा यसले धेरै अब जो सहयोग गर्छ भनौँ।
सहयोग पुर्याउँछ।
हजुर हजुर
हजुर, बहुतै राम्रो कुरा। र विशेषतः मान्छेलाई अनेक प्रकारका रोगहरू छन्, त्यसमा पनि एउटा एचआइभीलाई हामी प्राणघातक भाइरस नै मान्न सकिन्छ।
हजुर
सही समयमा उपचार गरिएन भने यसले मान्छेको प्राण पनि लिन सक्छ।
हजुर
र इन्जेक्टिङ ड्रग्स युजर्सहरू जति पनि छन् उनीहरूले इन्जेक्टको प्रयोग गरेर एकदेखि अर्कामा त्यो चलन गर्न बन्द होस् भन्ने उद्देश्यले ओएसटी सुरु भएको छ। हो कि? एउटा महत्त्वपूर्ण कुरा यसमा ओएसटी जो छ नि, के यो एउटा औषधि नै हो भनेदेखि कुन कुन औषधि यसमा मिश्रण गरिएको छ त?
हजुर। यसमा चाहिँ तपाईँको हामीले अहिले यहाँ चलाउँदै गरेको दबाईमा चाहिँ बुप्रेनर्फिन भन्छ अनि नालोक्सोन भन्ने दबाई चाहिँ युज हुन्छ। हजुर हजुर
अच्छा, अरूले जतिले पनि नशालु पदार्थको सेवन गरेका छन् या इन्जेक्टिङ ड्रग्स युजर्सले इन्जेक्ट प्रयोग गरिरहेका छन्, त्यसमा पनि जुन कुनै प्रकारको नसा लाग्ने चिजहरू छन् होइन, र त्यसले त स्वास्थ्यको लागि निकै खतरा अवस्था सृजना गर्छ नै।
हजुर हजुर
र जुन यो ओएसटी छ, ओपियोइड सब्सटिट्युसन थेरापी छ, जुन औषधि तपाईँहरू उहाँहरूलाई दिनुहुन्छ होइन, र यसले स्वास्थ्यलाई कतिको सुधार गर्छ, कतिको सुरक्षित छ होला त यो?
हजुर। यो एकदमै सुरक्षित छ हजुर, किनभने यो एउटा मेडिकली पुरै सुपरभाइज्ड हुन्छ अघि उहाँहरूको पुरा।
डक्टरले पुरा प्रिस्क्राइब गरेको छ।
हजुर हजुर, पेसेन्टको पुरै जाँच र सबै हेरेर, उहाँको कन्डिसन हेरेर, मेडिकल हिस्ट्री कस्तो थियो, ड्रग युज कस्तो थियो, सबै हेरेर एकदमै मेडिकली सुपरभाइज्ड दबाई अथवा डोसेज दिन्छ। हजुर
जनमानसमा यस्तो खालको पनि सोच आउन सक्छ नि, जुन यो ओएसटी अहिले सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले प्रदान गरिरहेको छ होइन, सो ओएसटी केन्द्रबाट, सेन्टरबाट भनौँ, त्यो एउटा विकल्प मात्रै हो, एक लतले अर्को लतलाई एउटा बदल्ने प्रयास मात्रै हो भन्ने खालको पनि बुझिन्छ हो यो कुरा?
हजुर। यो होइन, एकदम सरासर गलत हो। यो चाहिँ तपाईँको एकदमै मेडिकली प्रुभन भएको, स्वीकारिएको, प्रमाणित भएको ट्रिटमेन्ट हो जसले ओपियोइड यो जुन चाहिँ डिपेन्डेन्सी चाहिँ घटाउँछ। हजुर हजुर हजुर।
पक्का घटाउँछ। अच्छा, बहुत राम्रो कुरा हो। र एउटा महत्त्वपूर्ण कुरा के भने यो जुनै पनि दबाई सुरु गर्छौँ त्यसको एउटा समय सीमा हुन्छ। डक्टरले पनि तपाईँले एक महिना दबाई खानु, 2 महिना दबाई खानु भनेर दिएको हुन्छ। भने यो ओएसटी जब मानिसले, जो पनि ड्रग युजर्सहरू हुनुहुन्छ, उहाँहरूले जब सेवन गर्न सुरु गर्नुहुन्छ नि, कतिको लामो समयसम्म सेवन गर्नुपर्छ होला?
यो चाहिँ तपाईँको लामो अवधिसम्म उपचार गरेको राम्रो, किनकि अब कम्प्लिट ट्रिटमेन्ट अथवा लामो अवधि गरे चाहिँ बिमार अथवा लतलाई जरबाट फ्याँक्न सकिन्छ है।
र यसको लामो ट्रिटमेन्ट होस् भनेर चाहिँ सबैले रेकमेन्ड गर्छ हजुर।
अच्छा, लामो ट्रिटमेन्ट भन्नाले निकै लामो समयसम्म जानु पर्यो?
हजुर, लामै जान्छ हजुर।
निकै लामै जान्छ।
हजुर हजुर, लामो गरेको राम्रो हजुर, कम्प्लिट ट्रिटमेन्ट भएको राम्रो।
अच्छा, राम्रो पनि हो। जस्तै खाँदै गऱ्यो फेरि छोडिदियो भनेदेखि त अर्को खालको एउटा नयाँ समस्याहरू फेरि सिर्जना हुनसक्छ।
हजुर हजुर
कन्टिन्यू खाएर बरु अन्तमा गएर त्यसमा के सुधार आयो भने छोड्न पनि सकिने कुरा हो।
हजुर, अब यो चाहिँ तपाईँको डक्टरले उयो गर्नुहुन्छ हजुर, प्रिस्क्राइब गरेर हजुर।
प्रिस्क्राइब गर्नुहुन्छ। अच्छा सर, तपाईँले अघि भन्नुभयो नि एचआइभी हेपाटाइटिसलाई नियन्त्रण गर्नको लागि पनि सिद्ध छ भने कतिको यसले घटाउन सक्छ होला यो समस्या, या घटाउँदै गएको छ त?
यो बन्द गर्न सक्छ कि भन्नु
बन्द गर्न अथवा एचआइभी हेपाटाइटिसको जोखिम कतिको घटाउन सक्छ भन्ने कुरा?
यसले धेरै घटाउँछ, किनभने हेर्नुहोस् एउटा यो बिमार सङ्क्रमण हुने चाहिँ तपाईँको इन्जेक्टिङ युज यो सिरिन्जेसबाट हुन्छ, त्यसले गर्दा चाहिँ यो ओएसटी गर्नेले चाहिँ इन्जेक्ट गर्नु पर्दैन, त्यसले गर्दा चाहिँ तपाईँको हेपाटाइटिस या एचआइभी एड्स सर्ने कुरा हुँदैन हजुर यसमा, किनभने सिरिन्जको युजै हुँदैन हजुर।
हुँदैन, हुँदै हुँदैन। पूर्ण रूपमा सिरिन्ज प्रयोग नगरेपछि त्यो एउटा ट्याब्लेट फर्ममा पाइन्छ यो
हजुर हजुर, ट्याब्लेट फर्ममा पाइन्छ, यो तपाईँले खानु पर्यो र यो चाहिँ तपाईँको खाँदाखेरि चाहिँ ती सेन्टर ओएसटी सेन्टरमै गएर तपाईँको आँखाकै छेउमा अथवा बिमारीको आँखाकै छेउमा डक्टरले दिनुहुन्छ, अनि नर्सले यहाँबाट बसेर पिसेर या तपाईँले मुखबाटै लिनु पर्यो या जिब्रोको तल हालेर उहाँहरूले त्यहीँ खाएरै निस्किनु पर्यो हजुर।
निस्किनु पर्यो।
हजुर
नेम्चुङ साहब, एउटा कुरा गरौँ न, कुनै पनि दबाई कसैलाई दिनुभन्दा पहिला उसको पहिलो कुरो त उसलाई परीक्षण गर्नुपर्ने हुन्छ नि, होइन?
हजुर,
र ओएसटी उपचार सुरु गर्नुभन्दा पहिला, यो दबाई ट्रिटमेन्ट सुरु गर्नुभन्दा पहिला यसलाई परीक्षण कतिको आवश्यक छ?
यो चाहिँ तपाईँको हाम्रो परीक्षण अथवा टेस्ट भन्नाले चाहिँ तपाईँको डक्टर र हाम्रो काउन्सिलर्सहरू हुनुहुन्छ, ओएसटी सेन्टरमा तपाईँको मेडिकल अफिसर हुनुहुन्छ, काउन्सिलर्स हुनुहुन्छ, नर्स हुनुहुन्छ, डाटा म्यानेजर्सहरू हुनुहुन्छ। र यो तपाईँको सुरु गर्नु अघि चाहिँ डक्टरहरूले पुरै तपाईँको डक्टर काउन्सिलर्सहरू हुन्छ, एकदम काउन्सिलिङ गरेर उहाँको मेडिकल हिस्ट्री हेरेर, ड्रग हिस्ट्री हेरेर, सबै हेरेर एकदम जाँच पुरा गरेर मात्रै चाहिँ तपाईँको यो जाँचहरू गरेर चाहिँ उहाँको ट्रिटमेन्ट सुरु गरिन्छ हजुर।
उहाँलाई दिन यो औषधि दिन सम्भव छ छैन
हजुर हजुर, सबै टेस्ट गरेर, जाँच गरेर भनौँ, स्क्रिनिङ गरेर।
मात्रै दिइन्छ।
हजुर हजुर
अच्छा, एउटा कुरा जनाइहालौँ न, हाम्रो सिक्किमका जम्मा 6वटा जिल्ला छन् हो कि, र यी 6वटा जिल्लामा हजुरहरूले सबै सबै जिल्लामा ओएसटी सेन्टरहरू खोलिसक्नु भएको छ कि छैन कि, या कहाँ कहाँ छन् होला त?
हजुर, यो चाहिँ अहिले तपाईँको हाम्रो हेर्दा चाहिँ पूर्व जिल्लामा बेसी छ। तपाईँको अहिले हेर्नु पर्यो भने ओएसटी सेन्टर्सहरू हाम्रो एसटिएनएममा छ एउटा, एसटिएनएम हस्पिटल यहीँ गान्तोकमै हो तपाईँको, डिस्ट्रिक्ट हस्पिटल सिङताममा, डिस्ट्रिक्ट हस्पिटल नाम्चीमा छ, साथै तपाईँको जोरथाङ सिएचसी हस्पिटलमा छ, अनि तपाईँको हाम्रो यो सेटेलाइट ओएसटी भन्नेहरू चाहिँ तपाईँको रानीपुलमा छ, रङ्पुमा छ र हाम्रो टिबेट रोड ठाकुरबारीमा छ हजुर।
ठाकुरबाडीमा छ।
हजुर,
अच्छा, अझ भविष्यमा अझै बढ्ने सम्भावना छ।
यो हालैमा चाहिँ अहिले त त्यस्तो देखेको छैन हजुर, तर जरुरत पऱ्यो भने एकदमै गर्नेछौँ हजुर।
अच्छा, अब मूल कुरामा जाउँ न। एउटा ओएसटी जुन एउटा तपाईँले भन्नुभयो, एउटा त्यही केन्द्रमै आएर खानुपर्छ भन्नुभयो होइन, किन त्यही केन्द्रमै आएर खानुपर्ने आवश्यकता हो र घरमा लगेर खान मिल्छ कि मिल्दैन त?
हजुर, यो चाहिँ तपाईँको उपचार भएको हामी अब सुरुवातमा भनौँ, सुरुवातमा त तपाईँको डिरेक्ट अब्जर्भ ट्रिटमेन्ट भन्छ, यो सेन्टरमै गएर खानुपर्छ हजुर, डक्टरको हेरचाहमा अथवा नर्सको हेरचाहमै खानुपर्छ।
ज्यू। अच्छा,
अनि बादमा धेरै अवधि बितेर गएर पेसेन्टको तपाईँको कतिको स्टेबल छ, पेसेन्टको कति स्थिर छ, सुधार आएको छ हजुर, अनि दिमागी कस्तो छ, मेन्टल कन्डिसन कस्तो छ है, सबै हेरेर उहाँ एकदम स्थिर छ, एकदम रेस्पोन्सिबली उहाँले खानुहुँदैछ, दबाई एकदमै नबिर्सी खानुहुँदैछ, एकदम हजुर परिवारको सपोर्ट पुरै छ, नियमित रूपमा दबाई खानुहुँदैछ है, यस्तो छ भने उहाँलाई बादमा एकदम डक्टरको कन्सल्टेसनमा, मेडिकल टिमको कन्सल्टेसनमा काउन्सिलिङ सबै गरेर चाहिँ टेक होम डोज भन्छ, उहाँलाई त्यसरी हप्तामा पनि दिन सकिन्छ हजुर।
कतिको सुधार आएको छ, परिवारले पनि सपोर्ट गरेको छ, दिन सकिन्छ।
हजुर, सुरुवातमा दिँदैन हजुर।
सुरुवातमा चाहिँ दिन सकिएन। अच्छा, किनभने भरे घरमा लगेर खाइदिएला या नखाइदिएला या ओभरडोज खाइदिएला होइन।
हजुर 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 हजुर, हो यस्तो भएर हजुर।
अच्छा, त्यसो गर्दाखेरि धेरै सुधारहरू आउन थालेको छ। अहिले तपाईँहरूकोमा जति आउँदैछन् नि, तपाईँले घरमा लगेर दिन थाल्दै हुनुहुन्छ कि या प्राय प्राय केन्द्रमा आएर खाँदै होला?
हजुर, प्राय प्राय त केन्द्रमै आउने हामीले सुझाव दिन्छौँ, तर कतिजना तपाईँले जस्तै अब कसैको समस्या होला सधैँ आउनु नसक्ने त्यस्तोलाई, तर फेरि त्यो पनि तपाईँले अघि तपाईँले भन्नुभयो जस्तो पेसेन्टको कन्डिसन कस्तो छ, कति स्थिर छ उहाँको, कति रेस्पोन्सिबल छ, कति जिम्मेवारी लिएर दबाई खानुहुन्छ, अधेरेन्स भन्छ जुन चाहिँ दबाईहरू टाइममा खानुहुन्छ हुँदैन, यो सबै हेरेर चाहिँ हजुर हुन्छ। हजुर।
एउटा कुरा चर्चा गरौँ न, जस्तो तपाईँ इन्चार्ज हुनुहुन्छ अघि, तपाईँहरूकोमा जब आउनुहुन्छ नि, सुरुवाती अवस्थामा उहाँहरूको लक्षणहरू कस्तो देखा परेको थियो र जब खाँदै खाँदै गयो नि कतिको पोजिटिभ चेन्जेस भएको पाउनुहुन्छ?
अब कस्तो हुन्छ, पहिला अब नसालु पदार्थ लिने मान्छेहरू तपाईँले यादै गर्नुभएको कस्तो हुन्छ, एकदमै कस्तो भन्नु, एकदमै रिस कडा,
रिस कडा भएको
आफ्नो स्वास्थ्यको ख्याल नगर्नेहरू, सानो सानो कुरामा चिडचिडा हुनेहरू, यस्तोहरू हुन्छ।
नगर्ने हुने, परिवारको ख्याल नगर्ने,
हजुर, परिवारको ख्याल नगर्ने, आफ्नो साफ सुथरो के भन्छ नरहने, यस्तोहरू लक्षणहरू हुन्छ हजुर।
साफसुथरो नरहने,
अनि अलिकति बदमास पनि हुन्छ।
आहा,
अनि तर अब ओएसटी ट्रिटमेन्ट सुरु भएदेखि उहाँहरूमा धेरै धेरै सुधार देख्न गएको छ। जिम्मेवारी उठाउने, नोकरीमा जानेहरू पनि छन् हजुर, विद्यार्थीहरू छन् आफ्नो, जसले आफ्नो राम्रै पढाइ गरिरहेछन्, काममा जानेहरू गइरहेछन्, परिवार हुनेहरूले आफ्नै परिवारसँग खुसियाली जीवन बिताइरहेछ हजुर।
बिताइरहेका छन्।
हजुर।
कति राम्रो है। र ओएसटी गर्दा जब सेवन गर्न थालिन्छ नि, गाडीहरू चलाउन ओर्न पर्मिसन दिइन्छ?
यो चाहिँ अब तपाईँको गाडी चलाउनु त सबैभन्दा सर्वप्रथम त लाइसेन्स हुनु पर्यो, ड्राइभिङ लाइसेन्स त
कानुनी आधारमा लाइसेन्स बनाउनै पर्यो।
हजुर, लाइसेन्स त हुनै पर्यो। अनि अब गाडी लिएर हिँड्ने मान्छे हो भने डक्टरले पनि उहाँको अब हेर्छ, एउटा कन्डिसन हेर्छ, उहाँको मेन्टल कन्डिसन कस्तो छ, स्थिर छ कि छैन, स्टेबिलिटी छ कि छैन, पेसेन्ट एकदम स्टेबिलाइज्ड छ, दबाई उहाँले नियमित रूपमै खानुहुँदैछ, स्टेबल छ अथवा राम्रो सज्जनै देख्नुहुन्छ भने त त्यो सबै हेरेर रेकमेन्ड गर्न सक्छ भनौँ हजुर।
जति पनि ड्रग्स युजर्सहरू हुनुहुन्छ नि, त्यो ड्रग्स जो कुलत हो नि त त्यो होइन, त्यो ड्रग्स र जुन यो ओएसटीमा कस्तो फरक पाइएको छ?
हजुर हजुर हजुर।
यसले त्यति ज्यादा मात्रामा कुनै असर पार्दैन या लक्षणहरू कस्तो हुन्छ त?
अब नसालु पदार्थले चाहिँ जुन चाहिँ नसा दिन्छ हजुर, त्यो चाहिँ हाम्रो ओएसटी ड्रगले त्यो खालको नसा दिँदैन हजुर।
ज्यू ज्यू, नसा दिँदैन,
हजुर, यो ओएसटी ट्रिटमेन्टमा हुने मानिसहरू एकदम साधारणै हुन्छन्, उहाँहरू एकदमै
सामान्य मान्छे सर स्टेबलाइज्ड हुन्छ,
स्थिर स्टेबिलाइज्ड हुन्छ, एकदम स्टेबिलाइज्ड हुन्छ, आफ्नो सराउन्डिङ्सको उहाँहरूलाई कन्सियस हुन्छ हजुर, थाहा हुन्छ र उहाँहरू आफ्नो सामान्य जिन्दगी बिताइरहेको हुन्छन् हजुर।
थाहा हुन्छ,
हजुर हजुर।
बिताइरहेको हुन्छ। अच्छा, बहुत राम्रो। ओएसटी सँगसँगै उहाँहरूलाई काउन्सिलिङ दिनुपर्छ?
यो काउन्सिलिङ चाहिँ अब सबैले रेकमेन्ड गर्छ, किनभने काउन्सिलिङ चाहिँ अब तपाईँको यो ट्रिटमेन्टमा एउटा अटुट हिस्सा भनौँ। काउन्सिलिङले चाहिँ तपाईँको त्यो ओएसटीमा ट्रिटमेन्ट हुने व्यक्तिलाई तपाईँको मोटिभेसन दिन्छ है, रिकभरीमा हुने मान्छेलाई मोटिभेसन दिन्छ, तनाव अथवा स्ट्रेसहरू कसरी ह्यान्डल गर्नु, एङ्जाइटी भएको खण्डमा तनाव आएको प्रेसर हुन्छ नि तपाईँको, त्यस्तो कसरी ह्यान्डल गर्नु, डर लागेको खण्डमा के गर्नु अथवा कसरी त्यो डरहरू हटाउनु भन्ने टाइपको पनि सरसुझाव दिन्छ हजुर।
ज्यू ज्यू, अच्छा, बहुत राम्रो। जुन काउन्सिलिङले उहाँहरूलाई एउटा मजबुत जीवन जिउने आधार पनि दिन्छ, अघि बढ्ने अवसर पनि प्रदान गर्छ होइन?
हजुर हजुर
यसमा गर्भवती आमाको पनि कुरा गरौँ न, जस्तो जति पनि ड्रग्सको सेवनकारिता पुरुष वर्ग मात्रै छैनन्, महिलाहरू पनि छन् र त्यो महिला वर्गभित्र गर्भवती आमाहरू पनि पर्न सक्छन्।
हजुर हजुर हजुर
अब कसैले ड्रग्स सेवन गरिरहनु भएको कोही महिला हुनुहुन्छ, उहाँले विवाह गर्नुभयो, गर्भ अवस्थामा आइपुग्नुभयो, गर्भधारण गर्नुभयो भनेदेखि अब उहाँहरूले त्यो जुन ओएसटी पनि उहाँले सुरु गर्नुभएको छ भने त्यसलाई चट्टै छोड्यो भने केही समस्या पनि हुन सक्ला होइन?
हजुर।
त त्यस्तो अवस्थामा के गर्ने त? ओएसटी सेवन गरिरहने या नगर्ने त?
अब गर्भवती महिलाहरू जो जो ओएसटी ट्रिटमेन्टमा हुनुहुन्छ उहाँहरूले त कन्टिन्यू गरेकै राम्रो, किनकि अचानक छोडेको खण्डमा तपाईँसँग अघि कुरा भयो, विड्रलको धेरै सिम्टम्सहरू हुन्छ, डरहरू, यो विड्रल त हुन्छै हुन्छ।
अच्छा
अनि फेरि गर्भमा भएका नानीलाई पनि धेरै स्ट्रेस अथवा तनाव बढ्न सक्छ हजुर।
अच्छा, उत्पन्न हुन्छ,
हजुर, उत्पन्न हुन्छ। अनि मिसक्यारेज अथवा गर्भपतन हुने पनि यसमा चान्सेस हुन्छ हजुर।
ठुलो चान्सेस। अच्छा, गर्दा जसले पनि गर्भवती आमा हुनुहुन्छ, जसले यो ओएसटी सेवन गर्दै हुनुहुन्छ भने यसलाई निरन्तर सेवन चाहिँ गर्नै पर्यो।
हजुर हजुर
छुट्यो भने यो ठुलो घातक समस्या आउने समस्या हुन्छ।
हजुर हजुर
हजुरले राम्रो कुरा। र कुनै पनि दबाईको साइड इफेक्ट त हुन्छ भनिन्छ नि, र जो ओएसटी छ यो एउटा औषधि नै मानौँ कि, र यसको कुनै असर छ, कुनै साइड इफेक्ट छ?
हजुर हजुर। साइड इफेक्ट्स त अब सबै दबाईमा हुन्छ हजुर, तर अब यसमा पनि साधारण साइड इफेक्ट्सहरू त देख्न गएछ, जस्तै हल्का टाउको दुख्नु, भुँडी दुख्नु अथवा निन्द्रा नलाग्नु, यस्तोहरू देख्न गएको छ।
कस्तो कस्तो छ? अच्छा, यो सुरुवातमा होला।
तर हजुर सुरुवातमा अनि जस्तो जस्तो जिउले दबाईसँग एडजस्ट हुँदै जान्छ यो सबै पनि अलिक कम्ती हुँदै जान्छ।
अच्छा,
अनि तर अब यो साइड इफेक्ट्सहरू हेर्दा चाहिँ जति यसको लाभ छ, बेनिफिट्स छ, त्यो चाहिँ अब साइड इफेक्ट्सहरू हेरी चाहिँ धेरै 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 मात्रा ठुलो छ भनौँ, फाइदा छ हजुर, गुणहरू बेसी छ हजुर।
मा फाइदा छ, राम्रा गुणहरू यसभित्र छन्। अच्छा, भनेपछि सुरुवातीमा जब त उहाँहरूले ओएसटी सुरु गर्नुहुन्छ, टाउको दुख्यो, कतै चक्कर लागे जस्तो भयो या निन्द्रा नलागे जस्तो भयो होइन, भयो भनेदेखि चाहिँ उहाँहरू डराइरहनु चाहिँ परेन, त्यसको ठुलो साइड इफेक्ट चाहिँ नरहने।
हजुर
तर त्योभन्दा ज्यादा चाहिँ बिस्तारो बिस्तारो त जसले जब त्यो बडीमा एब्जर्ब हुँदै जान्छ, तपाईँले राम्रो काम गर्दै गएपछि ती स्वतः ती लक्षणहरू पनि हराउँदै जाने हो।
हजुर, हराउँदै जान्छ हजुर हजुर हजुर
अच्छा, बहुत राम्रो कुरा हो कि। एउटा कुरा गरौँ, जसले ड्रग्सको सेवन गर्नुभएको छ अथवा त नसालु पदार्थको सेवन गर्दै हुनुहुन्छ र त्यसबाट चट्ट छुट्याएर अब हामीले ओएसटीपट्टि लाने भयौँ भने ओएसटी सेवन गर्दा गर्दै फेरि उहाँहरू फर्केर त्यही लतमा त आउँदैनन् भन्ने एउटा कुरो पनि छ नि त, पुरानै लतमा।
हजुर। अब हजुर, यो रिल्याप्सको चान्सेसहरू त सबैतिरमा हुन्छ हजुर, रिल्याप्सको चान्सेस हुन्छ।
अच्छा।
तर अब ओएसटीमा चाहिँ तपाईँको कस्तो कस्तो हुन्छ भने कम्प्लिट ओएसटी ट्रिटमेन्ट लिएको मान्छेहरू सामान्य जिन्दगी बिताउन सक्छ र एकदमै ट्रिटमेन्ट राम्रोसितले कम्प्लिट लामो अवधि लिएको मानिसहरूमा चाहिँ रिल्याप्सको चान्सेसहरू चाहिँ धेरै धेरै कम्ती देख्न गएको छ हजुर।
अच्छा, अब अर्को कुरा, यसको पनि एउटा राम्रो कुरा भयो, पुरानो लतमा नफर्किँदैनन् भन्न पनि मिलेन, फर्किन पनि सक्छन्, तर उहाँहरूकोमा 100मा 100% त्यो चान्सेस हुँदैन भन्न पनि सकिँदैन।
हजुर हजुर हजुर
तर उहाँले नियमित रूपमा त्यसलाई सेवन गर्नुभयो, परिवारले पनि साथ दिनुभयो हो कि, र उहाँहरूकोमा सकारात्मक विचारमा परिवर्तन आयो भने स्वतः उहाँहरू एउटा नयाँ जीवनपट्टि फर्किन सक्नुहुन्छ।
हजुर हजुर
ओएसटी सेवन गर्नेहरूलाई धेरै कन्फिडेन्सियलिटी भन्छौँ नि, गोपनीयता भन्छौँ नि, गोपनीयताको आवश्यकता पर्छ हो कि, यो मिल्छ कि मिल्दैन यसभित्र?
हजुर हजुर हजुर। यो चाहिँ अब ओएसटी ट्रिटमेन्टमा हुनेहरूले नसुर्ताउँदा हुन्छ, उहाँहरूको एकदमै डिटेल्सहरू कन्फिडेन्सियल हुन्छ है। मेडिकल स्टाफ जति हुनुहुन्छ, हाम्रो डक्टर्सहरू हुनुहुन्छ, नर्सेसहरू हुनुहुन्छ, काउन्सिलर्सहरू हुनुहुन्छ, यो चाहिँ एकदमै उहाँको डिटेल्सहरू गोपनीय राखिन्छ। उहाँको ट्रिटमेन्ट स्टेटस, उहाँले ट्रिटमेन्ट हिस्ट्री भनौँ है, अनि उहाँको डिटेल्सहरू, नामहरू यस्तोहरू चाहिँ एकदम दिन मिल्दैन। यो चाहिँ अब गैर कानुनी हुन्छ हजुर।
गैर कानुनी हुन्छ।
हजुर
अच्छा, कसैले दिन्छ भने पनि कानुनी कारबाहीको प्रावधान यसमा छ हो कि।
हजुर
अब कुरा गरौँ, मान्छेहरूले ओएसटी सेवन गर्दै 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 जानुभयो, अब अन्तमा गएर होइन अब म ओएसटी पनि खाँदिनँ, छोडिदिन्छु यो, म यो कुलतपट्टि पनि लाग्दिनँ भन्ने खालको सोचमा पुग्नुभयो भने सायदै त्यो बन्द पनि गर्नु पर्ला होइन।
हजुर।
भनेदेखि यो ओएसटी बन्द गर्नका लागि, जुन यो औषधि यसलाई बन्द गर्नका लागि कस्तो प्रक्रिया अपनाउन आवश्यक छ होला त?
यो ट्रिटमेन्ट चाहिँ हेर्नुहोस्, अचानक बन्द गर्नु त मिल्दैन, तर अब कहीँ कसै त्यस्तै सिचुएसन अथवा पुग्यो भने तपाईँको डक्टर, अब सबैभन्दा ठुलो त डक्टर र मेडिकल टिमले त हेर्नै पर्छ हजुर।
सकिँदैन।
धेरै अवधिमा खानुभएको छ उहाँले र उहाँ केही कारणवश खानु सकेन भने एकदम डक्टरको उयसमा यो एकैचोटि छोड्नु त मिल्दैन हजुर है। तपाईँलाई अघि साइड इफेक्ट्सहरू कस्तो हुन्छ, विथ सिम्टम्सहरू कस्तो हुन्छ भन्ने भनिहालेँ। यो छोड्न लागि चाहिँ तपाईँको बिस्तारै बिस्तारै डक्टरकै एकदमै रेखदेखमा है, डोज भन्छ जुन चाहिँ, त्यो बिस्तारै घटाएर हजुर तपाईँको हजुर हजुर त्यो अब त्यसको पोटेन्सी अथवा डोसेज चाहिँ भनौँ न बिस्तारै बिस्तारै घटाएर 2देखि 1, 1देखि 0.5 यस्तोहरू, 0.4 यस्तोहरूमा ल्याएर बिस्तारै बिस्तारै डोज घटाएर चाहिँ मिल्छ भन्ने कुरा चाहिँ अब भन्छौँ हामी।
अच्छा, जो एमजी छ। अच्छा। अच्छा, यसमा जस्तै एउटा युवा अवस्थाको मान्छेले पनि खानु पर्यो होला होइन, जस्तो जो चाहिँ अब नसालु पदार्थ सेवन गर्दैछन् या अहिले वृद्ध अवस्थाको मान्छे पनि हुनसक्छ, गर्भवती आमा हो, सबैको लागि एउटै दबाई हो कि अलग?
हजुर, दबाई चाहिँ तपाईँको त्यही अघि मैले भनिहालेँ, बुप्रेनर्फिन भन्ने र नालोक्सन भन्ने नै चलाउँछ हजुर।
त्यो एउटै दबाई हो।
हजुर, कम्बिनेसनमा चलाउँछ हजुर।
अच्छा, कम्बिनेसनमा चलाइन्छ। त्यसमा कति दिनुपर्ने, कसरी दिनुपर्ने, त्यसको लागि तपाईँले एउटा नियम, दिनमा एकैपल्ट मात्रै खाने हो?
हजुर हजुर हजुर
अच्छा, एकचोटि तपाईँहरूकोमा आउँदाखेरि एकचोटि उहाँहरूको मुखमै तपाईँहरूले त्यो सानो ट्याब्लेट
हजुर। अब हजुर, यो चाहिँ डक्टरले तपाईँको उहाँको कति डोसेज दिनु हो यो सबै डक्टरले भन्नुहुन्छ। ठुलो डोसेजको हो भने ठुलो डोसेज, नभए सानो कम्ती एमजीको हो भने उहाँलाई कम्ती, तर अब उहाँले डक्टरकै रेखदेखमा हुन्छ।
रेखदेखमा हुन्छ।
हजुर।
अच्छा, कतिजना को को बस्नुहुन्छ तपाईँहरू ओएसटी सेन्टरमा?
ओएसटी सेन्टरमा चाहिँ तपाईँको मेडिकल अफसर हुनुहुन्छ है, मेडिकल अफसरको साथसाथमा तपाईँको काउन्सिलर हुनुहुन्छ, काउन्सिलर सँगसँगै डाटा म्यानेजर हुन्छ जो उहाँको ओएसटीको सबै डिटेल्सहरू उहाँले राख्नुहुन्छ।
अनि नर्स हुनुहुन्छ जसले डक्टर अथवा काउन्सिलरलाई सहयोग दिन गर्छ।
कतिको अहिले भिडको साथमा मानिसहरू या यो ओएसटी खानको लागि आउँदै हुनुहुन्छ या कतिको छोड्दैछन् या कतिको रेगुलर खाँदैछन्, कस्तो रिपोर्टहरू छ?
सबै छन् त्यस्तो तपाईँको रेगुलर खानेहरू नै छन्, आउँछ है, कतिजना राम्रो भएर पनि गएका छन्, आउँछ, राम्रै छ हजुर, रेस्पोन्सहरू राम्रै छ भनौँ हजुर।
राम्रै छ।
हजुर
एउटा परिवारभित्र पनि तपाईँहरू जोडिनु पर्ने हुन्छ नि त, कन्फिडेन्सियलिटी त राखिन्छ राखिन्छ, तर एउटा घरभित्र कसै कोही व्यक्ति ड्रग युजर्स छ भनेदेखि उनीहरूलाई छुटाउनका लागि ओएसटी तपाईँले जुन सेवन गर्दै हुनुहुन्छ त एउटा परिवारसँग पनि तपाईँहरू जोडिएर त्यो व्यक्तिलाई सुधार्नु पर्नेछ।
हजुर
एउटा परिवार र ओएसटी सेन्टर माझको सम्बन्ध कस्तो हुन्छ होला तपाईँहरूको?
हजुर, तपाईँले ठिकै भन्नुभयो। यो ओएसटीको ट्रिटमेन्ट सुरु गर्दा नर्मली परिवारको कोही सदस्यले नै लिएर आउँछ है।
जी हो, जी हो।
परिवारको सहभागिता बहुत ठुलो उयो छ है। अघि तपाईँले भन्नुहाल्यो सपोर्ट कति चाहिन्छ, कुनै घरमा एउटा ड्रग एडिक्ट भन्छ या अथवा त्यस्तो सेवन गर्ने छ भने कति साह्रो पर्छ र यसमा अब परिवारको त धेरै धेरै सपोर्ट ठुलो हुन्छ है। परिवारबाट बुझिदिने, माया दिने, अब सेवन गर्ने मान्छेलाई चाहिँ अब बुझिदिने र माया गर्ने, सपोर्ट दिने छ भने त धेरै धेरै राम्रो हजुर।
के कस्तो उमेरका महानुभावहरू आउँदैछन् हजुर कहाँ अहिले?
सबै एजका छन् हजुर, सानसाना पनि छ, विद्यार्थी पनि छन् हजुर सर, नोकरीमा जानेहरू पनि छन्, बिमा विद्यार्थीहरू पनि छ हजुर, सबै वर्गकोहरू हुन्छ।
साना साना विद्यार्थी नानीहरू पनि छन्? अच्छा, एउटा कतिको ओएसटीले सुधार ल्याएको पाउनुहुन्छ?
अब धेरै सुधार हुन्छ। यो एउटा यसको मेन प्रिन्सिपलै त अब निको पार्नु हो है, अरू कुनै ट्रिटमेन्टको प्रिन्सिपलै त्यही हुन्छ, एमै त्यही हुन्छ। त्यसले गर्दा अझ धेरै निको पार्छ हजुर यो। तर अब अघि मैले भनिहालेँ नियमित रूपमा खानु पर्यो हजुर, दिएको दबाई चाहिँ अब एकदमै मिस नगरी खानु पर्यो है लामो अवधिको लागि, र आफ्नो कम्प्लिट ट्रिटमेन्ट गरेको त हामीले धेरै धेरै अब देखेको छौँ र राम्रो छ हजुर।
मारिन्छ।
हजुर,
यसलाई बार्नुपर्ने कुराहरू केही छ?
बार्नुपर्ने त त्यस्तो खानामा यस्तो नखानु यस्तोहरू भन्ने त छैन हजुर, छैन छैन।
केही पनि छैन। छैन। मानिसहरूको आदत यस्तो हुन्छ नि, जब सेवन गर्यो केही दिन आयो अनि त्यहाँबाट आउनु छोड्ने हो कि, र फेरि उनीहरूलाई खोज्दै जानुपर्ने, त्यस्तो प्रक्रिया कस्तो छ तपाईँहरूकोमा?
हजुर हजुर,
कतिको नियमित छन् या कतिको छोड्दैछन्?
छोड्नेहरू हुन्छ कतिजना, अब त्यस्तै हुन्छ है, त्यस्तो केसेसहरू पनि हुन्छ। तर अब फेरि अब जस्तै तपाईँले भन्नुभयो अब ट्रिटमेन्ट सेन्टर हो हाम्रो यो, फेरि वापस खोजेर आयो भने पछाडि उहाँहरू आउनु पायो भने हुन्छ हजुर, आउँदा हुन्छ हजुर।
हुन्छ। तपाईँको आउटरिच वर्करले कतिको यसलाई क्यारी गर्नुहुन्छ होला?
आउटरिच इन अ सेन्स अब नियमित रूपमा फोनहरू गर्छ है, हराएको खण्डमा खोज्ने कामहरू चाहिँ गर्छ हजुर, हुन्छ हजुर।
गर्दै हुनुहुन्छ। अच्छा, कुनै समस्या छ तपाईँहरूलाई पनि, ताकि यो सुरु गरेर तपाईँहरूको ठुलो रेस्पोन्सिबिलिटी छ नि त, उहाँहरूलाई यो जुन ओएसटी दिनुपर्ने, उहाँहरूलाई त्यसबाट बाहिर निकाल्नुपर्ने, गर्दा गर्दै कतिवटा च्यालेन्जेसहरू आउँछ नि, के कस्ता च्यालेन्जेसहरू होला नि त?
हजुर हजुर, च्यालेन्जेस त के भन्नु, अब हामीलाई चाहिँ लाग्छ यो पनि एउटा बिमारी नै हो हजुर है। समाजले बुझिदिनु पर्ने, परिवारले पनि बुझिदिनु पर्ने, सपोर्ट त अब सबैभन्दा ठुलो त परिवारबाटै हुन्छ हजुर। फ्यामिली बुझिदिनेछ, आमा बाबा दाजुभाइ दिदीबहिनी सबैले अब हाम्रो भाइ या बहिनी यस्तो कुलतमा छ भन्दैमा अब हेला नगरिदिने, बुझिदिने, एउटा बिमारी जस्तै लिइदिने अघि भन्ने हामी अब एउटा त्यो सोच्छौँ। बिमारी एउटा बिमारी नै त हो, यो निको हुनसक्छ भन्ने पनि उहाँहरूले सोचिदियोस्। यसको लागि तपाईँको ट्रिटमेन्टको लागि सिक्किमभरि जग्गा छ, तपाईँहरू आइदिनुहोस्, यो एकदमै निःशुल्क हो है, एउटा त पैसा पर्दैन, तपाईँहरू आउनुहोस्। हाम्रो गान्तोकमै छ, एसटिएनएममा छ, रानीपुलमा छ, रङ्पुमा छ, यहीँ गान्तोक ठाकुरबारीमा छ हजुर है, डिस्ट्रिक्ट हस्पिटल सिङताम अघि भनिहालेँ, नाम्चीमा डिस्ट्रिक्ट हस्पिटलमा छ, साथसाथ जोरथाङमा पनि छ हजुर। त्यो निःशुल्क छ, आउनुहोस्।
अच्छा।
यसको अब घरमा कोही त्यस्तो छ भने अघि एउटा सरकारकोबाट पनि यस्तो एउटा प्राविधान छ या के भन्नुहुन्छ तपाईँलाई, एउटा बन्दोबस्त छ भन्ने तपाईँले पनि बुझिदिनुहोस् र आइदिनुहोस् भन्छ हजुर।
अच्छा, यसमा यो दबाईहरू काहीँ बाहिर किनेर खान्छु भन्दा त काहीँ पाइएन नि त ओएसटी?
यो ओएसटी एकदमै मेडिकली सुपरभाइज्ड हो, यो एकदमै हस्पिटलमा आउनुहोस्, यो एकदम मेडिकली सुपरभाइज्ड, एकदम सबै पेसेन्टको जाँच ताँच सबै गरेर मात्रै दिन्छ हजुर,
बाहिर खोजेर कहीँनिर किनेर खान्छु भन्दा पाइँदैन।
पाइँदैन हजुर।
अच्छा, खालि पाइन्छ त सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले स्थापित गरेको ओएसटी सेन्टरमा मात्रै पाइन्छ, जो हजुरले भन्नुभयो सिक्किमका विभिन्न ठाउँमा ओएसटी सेन्टर खोलिएको छ, जहाँ आएर तपाईँले सेवन गर्न सक्नुहुन्छ।
हजुर हजुर, ओएसटी हजुर हजुर
र यसमा तपाईँले विभिन्न प्रकारका सुधारहरू आउन थाल्यो भने तपाईँले त्यसलाई घरमा लगेर पनि पछि सेवन गर्न सक्नुहुन्छ।
हजुर हजुर
तर सुरुवाती अवस्थामा ओएसटी सेन्टरमै आएर त्यो दबाई सेवन गर्नुपर्ने आवश्यकता छ भन्ने कुरालाई जनाइदिनु भयो। र एउटा मूलभूत कुरा चाहिँ के भने सर, अब एचआइभी जस्तो एउटा घातक भाइरसले आज यो सङ्क्रमण भएर गइराखेको छ, यो बढ्दो छ होइन?
हजुर,
कतिको यो ओएसटी सुरु गरेदेखि चाहिँ एचआइभी हेपाटाइटिसलाई नियन्त्रण गर्न सम्भव भएको छ त ड्रग युजर्सहरूबाट?
यो चाहिँ अब मेन चाहिँ आइडियुज भन्ने चाहिँ एउटा हाई रिस्क ग्रुपमा पर्छ हजुर है।
हजुर
यो चाहिँ मेन त सिरिन्जेस इन्जेक्ट गर्नेहरू त हुन्छ है। यो इन्जेक्ट गर्नेले चाहिँ तपाईँको कस्तो हुन्छ, अब एचआइभी तपाईँलाई थाहै छ, इन्जेक्सनहरूबाट सर्छ, रगतकोबाट माध्यमबाट सरिहाल्छ हजुर, हेपाटाइटिस सीहरू सर्छ अघि।
हजुर हजुर, सर्छ।
त्यसले गर्दा चाहिँ अहिले ओएसटी भएकोदेखि चाहिँ अब यो सिरिन्जेसको युज हुँदैन यसमा, ट्याब्लेटको फर्ममा आउँछ दबाई है।
अच्छा
अन्त त्यो पनि अब मेडिकल टिमको रेखदेखमा तपाईँले खानु पर्यो। त्यसले गर्दा चाहिँ अब सिरिन्जेसहरू यसमा इन्भल्भ नहुनेको कारणले गर्दा एचआइभी तथा हेपाटाइटिस सीहरूमा तपाईँको यो धेरै कम भएर गएको छ भनौँ हजुर।
अच्छा, मान्छेमा कुनै पनि काम सुरु गरेपछि त्यहाँभित्र गलत अवधारणाहरू त फैलिन्छ नै अघि, र मान्छेभित्रका यस्ता गलत धारणाहरू के के पाउनु भएको छ?
हजुर, यो चाहिँ अब एउटा अघि तपाईँले भन्नुहोस् त एउटा लतदेखि अर्को लतमा गएको भन्नुभयो नि, त्यो चाहिँ अब त्यस्तो होइन। यो ओएसटी चाहिँ खाँदाखेरि अघि मैले भनिहालेँ त्यो नसालु पदार्थ जस्तो नसा हुँदैन यसमा है। यो एकदमै मेडिकली सुपरभाइज, एकदम मेडिकली एकदम डोज पनि एकदमै कन्ट्रोल गरेर है यो जो विड्रलहरू क्रेभिङ्सहरू कम्ती गर्नेलाई है मानिसहरूलाई अब सामान्य जीवन उयस गर्नमा यो दिन्छ हजुर।
अच्छा, अरू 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 अवधारणा?
अरू चाहिँ अब तपाईँको ओएसटी खानेहरू पनि एडिक्ट हो भन्छ अघि। ओएसटी खाने व्यक्ति चाहिँ अब एडिक्ट होइन, ऊ एउटा रिकभरीमा छ अघि, बिचरा ऊ एउटा बिरामी हो भनौँ न।
अच्छा
अन्त उनीहरूलाई एकदमै मेडिकल स्टेबिलाइज गर्न लागि नर्मल भएपछि उहाँहरू एकदमै नर्मल सामान्य मान्छे जस्तै अब आफ्नो काममा जाने काम, पढाइमा जानेहरू गर्न सकिन्छ हजुर है।
अच्छा, बहुत राम्रो। र साधारण जीवन उहाँले जिउन सक्नुहुन्छ सामान्य व्यक्ति।
हजुर, एकदमै यो अब साधारण जीवन बिताउनु लागि अब सकिन्छ, उहाँहरूले ट्रिटमेन्ट कम्प्लिट छ गऱ्यो भने आफ्नो साधारण नर्मल लाइफमा फर्किन सक्नुहुन्छ अघि। हाम्रोमा तपाईँको नोकरी गर्ने मानिसहरू पनि छन्, विद्यार्थीहरू छन् है, अनि परिवार भएका मानिसहरू आफ्नो खुसियाली आफ्नो पारिवारिक जिन्दगी बितिरहेछन्, एकदमै सबै राम्रो हजुर, एकदम सुध्रेर हजुर, सुध्रेर गइरह्यो हजुर।
कस्तो सुधार पाउनु भएको छ उहाँहरूको? राम्रो पाउनु भएको छ? सुरुमा आउँदाखेरिको अवस्था र अहिलेमा व्यापक सुधार आएको छ।
हजुर, धेरै धेरै हजुर।
अच्छा, सबैजनाले सेवन गर्दै हुनुहुन्छ।
हजुर हजुर।
र तपाईँहरूको कार्यालय कति केन्द्र भनौँ न, कति बजीदेखि कति बजीसम्म खुल्ला हुन्छ जहाँ आएर उहाँहरूले सेवन गर्नुपर्ने हुन्छ?
हाम्रो अब तपाईँहरूको मैले भने अहिले यहाँ जहाँ जहाँ छ एनी टाइम अफिस आवर्समा जति बेला आएर पनि तपाईँहरूले यो यसको फाइदा लिन सक्नुहुन्छ हजुर दबाई।
पहिला आफूलाई रेजिस्टर चाहिँ गर्नु पर्यो, गर्नुपर्छ।
हजुर हजुर, रेजिस्टर चाहिँ गर्नुपर्छ हजुर। हजुर हजुर हजुर
अच्छा, त हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। हजुरले ओएसटीको महत्त्वबारे जानकारी दिनुभयो। ओपियोइड सब्स्टिट्युसन थेरापी जुन एउटा औषधि नै मानौँ अघि, जसको सेवन गर्दै गर्दै गएर अन्तमा गएर यसबाट हामी नसालु पदार्थको सेवनबाट पनि बाहिर जान सकिन्छ र यदि यो सेवन गर्नुभयो भने तपाईँको शरीरमा कुनै प्रकारको समस्या पनि हुँदैन भन्ने कुरा जनाउनुभयो।
हजुर हजुर
र तपाईँ विभागको एकजना इन्चार्ज पनि हुनुहुन्छ, सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको ओएसटी सेन्टरको तपाईँ इन्चार्ज भएको हैसियतमा एउटा छोटो मेसेज दिनुहोला ताकि त्यो मेसेजले तपाईँहरूमा सबैले सम्पर्क गर्न सकुन्।
हजुर
हजुर
हजुर। अब त यही भन्न चाहन्छु, हाम्रो ओएसटी सेन्टर्सहरू सिक्किमभरि छन्, धेरै जग्गामा छन् है। अनि यो ट्रिटमेन्ट चाहिँ कसैलाई जरुरत छ भने तपाईँको एकदमै निःशुल्क हो है, फ्री दबाई फ्री हो, कहीँ तपाईँहरूले पैसा खर्च गर्नु पर्दैन। आउनुहोस्, यसको लुत्फ उठाउनुहोस्, फाइदा उठाउनुहोस् है। अनि जति पनि आउनुहुन्छ उहाँहरूको डिटेल्सहरू एकदम कन्फिडेन्सियल, त एकदमै कन्फिडेन्सियल लाग्छ उहाँको कुनै पनि डिटेल्स यता बाहिर जाने यहाँ उहाँहरूलाई त्यस्तो कसैले थाहा पाउँछ यस्तो भन्ने हुँदैन हजुर।
हजुर,
एकदमै सेफ, एकदम मेडिकली सुपरभाइज्ड हो अनि फ्री अफ कस्ट हो। तपाईँको गोपनीयता पनि डिटेल्सहरू राखिन्छ, तपाईँहरू त्यस कारणले आउनुहोस् र यो एउटा राम्रो उयो हो, ट्रिटमेन्ट हो, आउनुहोस्, लाभ उठाउनुहोस् हजुर, त्यही भन्न चाहन्छु हजुर।
यसको लाभ उठाउँ। त निम्चुङ साहब, आज तपाईँसित भेट भयो अघि, बहुतै मिठो आफ्नो कार्यक्रममा सहभागी जनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
आदरणीय दर्शक महानुभाव, यहाँ हुनुहुन्थ्यो Sikkim state AIDS control society अन्तर्गत ओएसटी सेन्टरका इन्चार्ज श्री निम्चुङ भुटिया, जो यो कार्यक्रम हो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको विशेष प्रायोजित कार्यक्रम, जस अन्तर्गत आज हामीले ओपियोइड सब्स्टिट्युसन थेरापी OST माथि विशेष जानकारी पस्किएका छौँ र आउँदो प्रकरणमा हामी नवीन विषयको साथमा अवश्य पुनः उपस्थित हुनेछौँ।
हस् हस्
तबसम्मलाई हामी बिदा चाहन्छौँ। नमस्ते।
हस्।